थियो मेरो, मैले नगर हस्पिटल मान्छे बिरामीहरू बोक्नुपर्ने भएको भएर मैले त्यतिखेर समय दिन सकेन र त्यतिखेर वक्ताहरू अथवा प्रश्नकर्ताहरू पनि धेरै भएको भएर मैले समय दिन सकेन। र त्यो भाडा दरको कुरा हुँदै गर्दाखेरि सबैभन्दा पहिला मूल्य भाडा निर्धारण भन्दा पहिला त्यहाँ सवारी गुड्ने बाटोहरूको सुधार पहिलो प्राथमिकतामा आउँछ। बाटोहरू अब चाहिँ ज्यान जोखिममा राखेर यात्रु र चालकहरू ज्यान जोखिममा राखेर गाडी ठोक्दै बजार्दै कहीँ ढल्की कोल्टाउँदै अब यात्रा गर्नुपर्ने हुन्छ। त्यतिखेर अब नगरपालिकाले ल यहाँदेखि पाण्डखानी रौमासम्म जाने भाडा यति है भनेर सहजै निर्धारण गर्न गाह्रो छ। सर्वप्रथम त्यो बाटोको सुधार हुनुपर्छ, भौगोलिक अवस्था ठिक हुनुपर्छ र त्यस पछाडि सुधार हुनुपर्छ। मैले त देख्छु हाम्रो यो नगरपालिका यो बाटोको क्षेत्रमा अब नयाँ निर्माण गर्ने कुरामा त केही अगाडि होला, तर यो मर्मत सुधारमा चाहिँ केही पछाडि देख्छु मैले। हाम्रो प्रतिनिधि आदरणीय फम खत्री यस कार्यक्रमका प्रमुख।
त्यस पछाडि यो सानो हाम्रो ट्याक्सी सेवा यहाँ सुरु भएको हो र यसले गलकोटे जनतालाई सेवा दिइरहेको छ। हामीले सुरुमा ट्याक्सी चढ्नको लागि पोखरा जानुपर्ने दिन थियो। कुनै दिन बागलुङ बजारमा पनि ट्याक्सी उपलब्ध हुँदैन थियो। ट्याक्सी चढ्ने भनेपछि पोखरा नै जानुपर्ने हामी विद्यालय पढ्दा त्यस्तो अवस्था थियो। मधेसतिर पनि रिक्सा मात्रै चल्ने गर्थे। तर हाम्रो गलकोटमा जुन यातायातको विकास सधैँ अहिलेसम्म आउँदा ट्याक्सीले विगत मलाई लाग्छ 70देखि नै हो र आज 10 वर्ष लगभग करिब योभन्दा बढी भइसक्यो होला सेवा दिइरहेको छ। अहिलेसम्म सेवा दिइरहनु भएकोमा सर्वप्रथम म गलकोटे जनतालाई तपाईँहरूले दिनुभएको सेवाप्रति म जनप्रतिनिधिको तर्फबाट यो ट्याक्सी व्यवसायीहरूमा, ट्याक्सी सञ्चालकहरूमा, व्यवसायीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन अबको दिनमा यातायातलाई गलकोट नगरमा व्यवस्थापन गर्ने हाम्रो गलकोट नगरपालिकाका उपप्रमुख फमलाल न्युरेज्यूको अध्यक्षतामा हाम्रो 11 सदस्यीय एउटा कार्य समिति गठन भएको छ। त्यसले हामीले अब निकट भविष्यमा नै बस जिप पार्क व्यवस्थापनको लागि अहिले सानै भए पनि हामीले यहीँ नजिकै जग्गा सम्झौता गरिसकेका छौँ। यो पानी बर्सात रोकिन साथ हामीले त्यसलाई फिलिङ गरेर, त्यसलाई ढलान गरेर र त्यहाँ चाहिने टोयलेटहरू निर्माण गरेर त्यसलाई आवश्यक सम्बन्धमा अब जिल्ला प्रशासन कार्यालय बागलुङ यसको मुख्य एउटा तालुकदार अड्डा भएको कारणले गर्दा, हाम्रो अफिस भएको कारणले गर्दा र हामी उसैको छत्र छायामा रहेर स्थानीय सरकार रहनुपर्ने र स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय र व्यवसाय बीच त्रिकोणात्मक अन्तर्क्रिया कार्यक्रम राख्ने हाम्रो अब तयारी छ। विभिन्न उपमेयर साहब काठमाडौँ जानुपर्ने, विभिन्न सरकारी काम परेको कारणले त्यो अघि बढ्न सकेको छैन र हामी अब केही समय पछाडि यो संयुक्त अन्तर्क्रिया कार्यक्रम गरेर भाडाको बारेमा पनि हामी त्यो एकदम वैज्ञानिक ढङ्गबाट व्यवसाय पनि मर्का नपर्ने र जो यात्रु हुनुहुन्छ उहाँहरू पनि मर्का नपर्ने र स्थानीय सरकारले पनि त्यसमा सहजीकरण गर्ने वातावरणसहित हामी मिलेर जानको लागि एउटा संयुक्त अन्तर्क्रिया कार्यक्रम राखेर नै भाडा दरको मापन हुनेछ।
समस्यामा यहाँहरू हुनुहुन्छ। त्यसैले तपाईँहरू युवा नै रहनु भएन भने यो समाजमा हामीले पो के गर्ने हो र? त्यसकारणले यहाँहरूको जुन खालको एउटा नारा यहाँले बनाउनु भएको छ, युवा स्वरोजगारी सिर्जनामा हाम्रो टेवा, हरपल गलकोट यातायातको यात्रुलाई सेवा भन्ने नारा, यो अत्यन्तै चाहिँ यो समय सान्दर्भिक नारा यहाँले बनाउनु भएको छ। तमाम युवाहरूलाई यहाँले थप रोजगारी सिर्जना गर्दै भइरहेका युवाहरूलाई पनि अब विदेश गइहालौँ कि भन्ने वातावरण नबनाइकन केही चाहिँ यहीँ पनि हामीले केही गर्न सक्छौँ, यहीँको व्यवसायले पनि हामी पालिन सक्छौँ, धानिन सक्छौँ र हामी पालिने र धानिने भयौँ भने हामीले यो समाजका लागि केही गर्नुपर्छ। सबै युवा हामी वैदेशिक रोजगारीमा पलायन भयो भने यो समाज, यो गाउँ, यो ठाउँ कसले हेर्ने हो, यो खालकोतिर यहाँहरूको पनि पक्कै चिन्ता छ। त्यसै कारणले पनि यहाँका युवा व्यवसायीहरू तपाईँहरू सबै एकजुट भएर यो खालको अभियानमा तपाईँहरू लाग्नुभएको हो भन्ने मेरो बुझाइ छ। त्यसैले यहाँहरू सबैको साथमा म आफू यहाँहरूको सधैँ मैले जसरी यहाँ छन् यो विषयमा पक्कै पनि हाम्रो नियमनकारी निकाय, ट्राफिक प्रहरी र प्रहरी चौकीबाट पक्कै पनि यो यातायात प्रणालीलाई पूर्ण खालको सहयोग र समर्थन रहनेछ। र म आफू एउटा राजनीतिक कर्मी, समाजसेवी सँगै यो यातायात प्रणालीको सल्लाहकार सदस्यको हैसियतले पनि यो संस्थासँग निरन्तर रूपमा मेरो साथ, सहयोग र समर्थन रहनेछ। त्यसै गरी मैले यहाँलाई पहिला पनि भन्ने गरेको थिएँ, तपाईँहरू आफूहरू पहिला इमान्दार बन्नुहोस्, तपाईँहरू आफूले यो संस्थालाई राम्रो बनाउनका लागि।
हामीलाई जुन यो अवसर दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यातायात प्रणाली भनेको सबैलाई सेवा दिने एउटा संस्था हो। यहाँ चाहिँ त्यो संस्था भएको हुनाले हामीहरूले चाहिँ सबै यात्रु महानुभावहरूलाई चाहिँ सहज तरिकाले सेवा दिनुपर्ने हुन्छ। त्यो सेवा दिने क्रममा चाहिँ हामीले आफू चाहिँ मर्यादित अनुशासित भएर गर्नुपर्ने हुन्छ। हिजोसम्म चाहिँ हाम्रो यातायात प्रणाली एउटा छिरालिएको अवस्थामा थियो। आज चाहिँ हाम्रो अध्यक्षज्यूले एकदम मिलाएर चाहिँ लिएर आउनुभएको छ। त्यसमा हाम्रो साथ सहयोग प्रहरी चौकी हटिया र अस्थायी ट्राफिक हटियाबाट पनि भरपुर रूपमा कति सहयोग दिनुपर्ने हो सबै सहयोग हामीबाट हुन्छ। र तपाईँहरूले चाहिँ अब बाटोमा चाहिँ पार्किङको व्यवस्था पनि अध्यक्षज्यूबाट अस्ति कुरो भइसकेको छ, लगभग नगरपालिकाबाट पनि ती पार्किङको विषयमा पनि कुरा भइसकेको छ। हामीले पार्किङलाई पनि व्यवस्थापन गरौँला, गाडीहरूलाई कहाँ राख्ने, भद्रगोल भइरहेको छ बाटो साँघुरो भएको हुनाले ती कुराहरूलाई पनि व्यवस्थापन गरौँला। अन्य कुराहरू चाहिँ गाडीका ट्राफिक नियमका कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ लामो समयसम्म चलाइरहेको मान्छेलाई हामीले भनिराख्नु पर्दैन, किनभने त्यहाँ चाहिँ ट्राफिक नियमहरू चाहिँ हजुरहरूले गाडी चलाउँदाखेरि कहाँ रोक्ने, कहाँ ओभरट्याक गर्ने, कहाँ ओभरट्याक नगर्ने, सिट बेल्ट लाउने नलाउने, मोबाइल फोन प्रयोग गर्ने नगर्ने र अन्य मान्छे कति राख्ने भन्ने कुराहरू चाहिँ मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन। त्यो सबै कुराहरू चाहिँ व्यवसाय गरिरहेको मान्छेलाई सबै कुरा थाहा छ। त्यसैले गर्दाखेरि धेरै कुरा नराखौँ यहाँ, किन छुट्टो कार्यक्रम छ। त सबै कुराहरू हजुरले बुझिरहनुपर्छ र हजुर हामी सबै मिलेर अनुशासित मर्यादित ढङ्गले यो यातायात व्यवसायलाई र जनतालाई सेवा सुविधा दिने तरिकाले अगाडि बढाउँला। ती कुराहरूलाई गलकोट यातायात प्रणालीलाई विशेष शुभकामना। आउँदा दिनहरू चाहिँ अझै उज्जवल भविष्यसहित एउटा नमुनाको रूपमा यातायात प्रणाली बनोस् भन्ने शुभकामना छ मेरो।
र आरामदायी सेवा उपलब्ध गराउनको लागि जुन एउटा गलकोट यातायात प्रणालीले विधिवत रूपमा आफ्नो संस्थालाई निर्माण गरेर संस्थालाई विधिवत रूपमा एउटा चाहिँ सिस्टममा ल्याउनको लागि जुन एउटा आफ्नो सम्पर्क कार्यालय स्थापना गरेर यो खालको कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। सर्वप्रथम म यो गलकोट यातायात प्रणालीलाई आगामी दिनमा थप उत्तरोत्तर प्रगतिको कामनासहित शुभकामना व्यक्त गर्न चाहन्छु। र अलिकति यातायात क्षेत्रमा पछिल्लो समयमा केही समस्याहरू पनि छन्, जस्तो अब यहाँ कालो प्लेटको गाडीहरूले सार्वजनिक रूपमा यात्रु बोक्नुपर्ने हुन्छ, तर केही हाम्रा रातो प्लेटका गाडीहरूले पनि यात्रु बोकिदिँदै गर्दा उहाँहरूलाई पनि मार पर्छ, किनकि उहाँहरूले सरकारलाई कर तिर्नु भएको छ। अब यो कोठाको भाडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामीले चाहिँ मनन गर्नुपर्ने हुन्छ। तसर्थ यो क्षेत्रमा उहाँहरूलाई यो गलकोट यातायात प्रणालीको समितिलाई मात्र नभएर सम्पूर्ण व्यवसायी साथीहरूलाई सहयोग गर्नको लागि प्रहरी प्रशासन, वडा कार्यालय, गलकोट नगरपालिका, हामी आम सञ्चारकर्मी सबैले चाहिँ सहयोग गरियो भने पक्कै पनि गलकोट नगरपालिकाको ट्राफिक व्यवस्थापन र यातायातको क्षेत्रमा एउटा पारदर्शिता र व्यवस्थापन पक्ष पनि थप चाहिँ प्रभावकारी हुनेछ भन्ने।
इलाका खबर, निरन्तर खोज र खबरदारी।